नमस्कार, म भारत विश्वकर्मा। 2078 साल भदौ 2 गते निर्वाचन आयोगमा एउटा दृश्य देखिएको थियो। विद्यार्थी आन्दोलनबाट उदयमान नेताको छवि बनाइरहेकी रामकुमारी झाँक्री नेकपा एमालेका तत्कालीन नेता माधव कुमार नेपालको हात समात्दै निर्वाचन आयोगतर्फ अगाडि बढिरहेकी थिइन्। नेता नेपाल 50 वर्ष पसिना बगाएको पार्टी परित्याग गरेर नयाँ आन्दोलन निर्माण गर्दै थिए। उनीसँग थुप्रै सहयात्री छुटेका थिए। एमाले कालमा लामो समयदेखि उनलाई साथ दिँदै आएका अमृत बोहरा, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य लगायतका पहिलो पुस्ताका नेता मात्र होइन, सुरेन्द्र पाण्डे, रघुजी पन्त, घनश्याम भूषाल, योगेश भट्टराई, भीम आचार्य, गोकर्ण विष्ट लगायतका नेताहरूको पंक्ति पनि उनको साथमा थिएन। एमालेको तेस्रो पुस्ताको प्रतिनिधित्व गरिरहेकी रामकुमारी झाँक्रीले भने नेता नेपाललाई दिएको दर्बिलो साथको चौतर्फी चर्चा भयो, त्यसलाई धेरैले झाँक्रीको साहसका रूपमा चित्रण गरे। विद्यार्थीकाल 2062-63 को जनआन्दोलन हुँदै नेकपा विग्रहसम्म आइपुग्दा उनको छवि क्रान्तिकारी नेताको रूपमा स्थापित हुँदै थियो। त्यस दिनको दृश्यले उनको छविलाई अझ परिष्कृत तुल्याएको रूपमा धेरैले बुझे र टिप्पणी गरे। त्यस दिन निर्वाचन आयोगमा सञ्चारकर्मीहरूको ठूलो जमघट थियो। नेकपा विद्रोह हुँदै एमाले विभाजनसम्मको साक्षी बसिरहेका पत्रकारको पंक्ति माधव नेपाल सहितका नेता बाहिरिएको समाचार सङ्कलनका लागि निर्वाचन आयोग पुगेका थिए। त्यही भिड छल्न सहज होस् भनेर झाँक्रीले सहजीकरण गरिरहेकी थिइन्। त्यस दृश्य एमाले विभाजनको ठूलो बिम्ब बनेको थियो। अहिले त्यही बिम्बले नेता रामकुमारी झाँक्रीलाई पिरलिरहेको छ। बुधबार तिनै माधव नेपालले प्रचण्डसँग पार्टी एकताको घोषणा गर्दा झाँक्रीले एकीकृत समाजवादी आन्दोलन विसर्जन भएको बताउनु पर्यो। उनले आफू हिँड्न लागेको नयाँ बाटोका बारेमा बताएकी छैनन्, बरु त्यही पुरानो बिम्बले आफूलाई पिरलिरहेको अनुभूति सुनाइरहेका छन्। हामीले त्यस्तो अवस्थामा समाजवादी पार्टी निर्माण गर्यौं जुन बेला दलहरूभित्रको आन्तरिक लोकतन्त्र खुम्चिरहेको थियो, जनतामा भरोसा थियो, त्यो भरोसालाई डोर्याउन सक्छौँ होला भन्ने लागेर हामीले पार्टी निर्माण गर्यौं। समयक्रममा यो पार्टी विसर्जनको ठाउँमा पुग्यो। उनले बुधबार पत्रकार सम्मेलन मार्फत आफ्ना धारणाहरू पोखिरहेकी छिन्। झाँक्रीले निर्वाचन आयोगको त्यो दृश्य एउटा राजनीतिक परिघटना भएको र समयक्रममा एउटा बिम्ब बन्न पुगेको बताएका छन्। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि झाँक्रीलाई अब अर्को बिम्बले पनि पिरल्न थालेको छ। नेकपाभित्रको विग्रह उत्कर्षमा पुगेका बेला ओलीले 2077 साल पुस 5 गते प्रतिनिधि सभाको विघटन गरेपछि झाँक्री विरोधको अग्रपन्क्तिमा देखिए। काठमाडौँको पुरानो बस पार्क अगाडि भिरकुटी मण्डप जाने सडकको मुखैमा तत्कालीन नेकपाका नेता प्रचण्ड र माधव समूहले ओलीको कदम विरुद्ध सडकमा सभा राखेका थिए। उक्त विरोध सभामा झाँक्री मुखमा टेप टाँसेर पुगेकी थिइन्। पार्टीभित्र बोल्न निषेध गरिएको प्रतिक्रिया स्वरूप बोल्न पाइन्छ भन्दै मुखको टेप उघारेकी थिइन्। त्यतिबेला पार्टी नेतृत्वको विरोध गर्दा समाजमा कहीँ न कहीँ अराजकता प्रश्रय पुगेको अनुभूति अहिले गर्न थालेकी छन्। आज के दलहरूको औचित्य सकिएको हो? सारा राजनीतिक पार्टीका कार्यालय जल्दै गर्दा लाखौं सदस्य भएका कुनै पनि दलका कुनै पनि सदस्यले किन बचाउन सकेनन्? लाखौं पार्टी सदस्य भएका पार्टीका कार्यकर्ताले आफ्नो नेताको घर जल्दै गर्दा किन बचाउन सकेनन्? सयौं सैनिक भएको सिंहदरबार किन कसैले जोगाएनन्? सैनिक मुख्यालयबाट 200 मिटर अगाडि रहेको सर्वोच्च अदालत किन कसैले बचाएनन्? भैरवनाथ गणबाट 50 मिटर अगाडिको राष्ट्रपति भवन किन कसैले बचाएनन्? झाँक्रीले प्रश्न गरेकी छन्। आन्तरिक लोकतन्त्रको सन्दर्भमा पार्टीभित्र जे जे गरियो त्यसको प्रत्यक्ष प्रभाव समाजमा पर्दै गएको अनुभूति भएको उनले सुनाएका छन्। आफ्नो अभिव्यक्ति, क्रियाकलाप र कार्यशैलीले समाजलाई अराजकतातिर डोराएको त होइन, उनको प्रश्न छ। यही प्रश्न सघन बनेपछि उनी अहिले दल नै बलियो बन्नुपर्ने रहेछ भन्ने निष्कर्षमा पुगेकी छिन्। तर झाँक्रीसँग अहिले कुनै पनि दल छैन। 13 वर्षको बाल्यकालमै राजनीतिक यात्रा सुरु गरे यता पहिलो पटक झाँक्री पार्टीविहीन बनेकी छिन्। उनी ओत लागिरहेको पार्टी एकीकृत समाजवादी माओवादी केन्द्रसहित 8 वाम घटकसँग एकता गरिरहेको छ। उनले भने एकताको बाटो नरोज्ने बताएकी छन्।
झाँक्रीको मन एमाले प्रविष्ट गरेको उहिल्यै हो, तर पाहिला एमालेको घरभित्र पस्न सकेका छैनन्। एकीकृत समाजवादीमा असन्तुष्ट रहँदै आएका समूहलाई एमालेमा फर्काउन ओली सहितको पंक्ति उधार नै देखिन्छ, तर समूहगत रूपमा प्रवेश गराउँदा दिनुपर्ने पद र प्रतिष्ठाको झन्झट एमाले बेहोर्न चाहँदैन। पछिल्लो आन्दोलनको तरङ्गका कारण एमाले फर्कनेहरूको संख्या बढ्न सक्छ। त्यसो त एमालेभित्र पनि प्रश्नको वृत्त बढ्न थालेको छ। महाधिवेशनको मिति घोषणा भइसकेकाले पनि पार्टीभित्र प्रतिस्पर्धा पेचिलो बनिरहेको छ। नेतृत्वमाथि प्रश्न उठाउनेको संख्या बढिरहेकाले प्रवेशीहरू त्यसमा मिसिएर विरोधको स्वर अझ घनीभूत बन्न सक्ने ठानेर एमाले शर्तै शर्त अगाडि सारिरहेको छ। उनको यो उदार मनले एमाले प्रवेश गर्ने बाटो खोल्छ कि खोल्दैन, झाँक्रीलाई पनि थाहा छैन। अवस्था यो प्रसङ्गसँगै आजलाई बिदा हुन्छु। अर्को प्रसङ्गका साथ पुनः उपस्थित हुनेछु। नमस्कार।